अहिले तपाईँ हेर्दै हुनुहुन्छ रुरल नेपाल क्वेस्ट। मिठो मिठो पकाएर खुवाउँछ, कहिले सिस्नो भातहरू, कहिले अब खाँडाहरू होइन। अनि म चाहिँ
बुहारीको माइत चाहिँ कता भयो कता?
माइत खोटाङ चोखाने, अहिले केपिलासगढी गाउँपालिका पर्छ।
चोखाने।
यो चाहिँ फोसी भन्छौँ हाम्रो भाषामा, भाँडो हो है। यसमा चाहिँ जाँड राखेको हुन्छ, जाँड छिपेको जाँडको चाहिँ राम्रो रक्सी बन्छ। यसलाई फुगा भनिन्छ, यो माटोको हो। अहिले आधुनिक तरिकाले सिल्भरको पनि पाउँछ,
यो चाहिँ अहिले माटोकै हो।
माटोको हो यो फुगा।
ए
अनि त्यसपछि फुगाको मुनि चाहिँ प्वालहरू हुन्छ, प्वालबाट चाहिँ बाफ जान्छ। अनि यो बाता चाहिँ तपाईँको यो तामा
त्यो तातो पानीले हुँदैन कि हो?
धेरै तातो भएपछि रक्सी
आउँछ हौ।
यो चाहिँ रक्सी।
मेरो शुभ नाम भूमि प्रसाद राई। मेरो ठुली छोरी, एउटी छोरी एन्नुमा राई। यो चाहिँ मेरो कान्छो जेठो छोरो सानुवा राई। यो मेरो फ्यामिलीहरू हो। र हाल म अहिले पाङखाङमा छु। यो मेरो घर हो, भोजपुर पाङखाङमा यो मेरो घर हो।
भोजपुर पाङखाङ। अनि कति चारजनाको परिवार, श्रीमती,
हजुर, श्रीमती लगायत हामी चारजनाको परिवार।
बुहारीको नाम चाहिँ के भयो?
बुहारीको नाम शर्मिला राई।
शर्मिला राई।
हजुर, अनि म चाहिँ एउटा यो खेती किसान गर्ने किसान हो।
अब तपाईँ गर्नुहुन्छ। अब चाहिँ बाहिर जानुहुँदैछ विदेश।
हजुर, अब चाहिँ म विदेश जाने सोचमा छु, जाँदैछु।
हुन्छ, पछि विदेशबाट भिडियो हेरेर रुनुहोस् न।
हस् हुन्छ, म रोइदिउँला, आँसुको धाराहरू वर्षाहरू झारिदिउँला त्यस बेला।
है केटो विद्रोह गर्दैछ केटोले, कसम
के भयो भाइलाई? ए रुयो हो, अपुइ भित्र गऱ्यो त।
केटोले विद्रोह गर्यो, विद्रोह गरेर गयो छोरो त यार। एन्डमा कति वर्ष पुग्यो ठुली छोरी चाहिँ?
यो 3 3.5 पुगेर 4मा लाग्दैछ।
छोरो चाहिँ
छोरो अहिले 1.5 वर्ष भयो।
1.5 वर्ष।
हजुर,
घर चाहिँ यता कहिले बनाइयो कान्छोले घर?
घर चाहिँ घर मैले यो 2052 सालमा हजुर बुवाले बनाउनु भएको।
बुवाले बनाउनु भयो?
हजुर,
अच्छा।
यिनी चाहिँ मेरो श्रीमती शर्मिला राई र यसको चाहिँ सहयोगले गर्दा अहिलेसम्म म यहाँसम्म छु र हरेक सुख दुःखमा साथ दिइरहन्छ मलाई। अनि यस्तै अब उकाली ओह्राली होइन, लेक बेसी हरेक कुरामा चाहिँ बिहे गरेको 15 वर्ष जति भयो।
कति वर्ष अब बिहे भएको कति वर्ष भयो? 15 वर्ष भयो है।
हजुर, 15 वर्ष भयो बिहे गरेको। अनि मिठो मिठो पकाएर खुवाउँछ, कहिले सिस्नो भातहरू, कहिले अब खाँडाहरू होइन। अनि म चाहिँ
बुहारीको माइत चाहिँ कता भयो कता?
माइत खोटाङ चोखाने, अहिले केपिलासगढी गाउँपालिका पर्छ।
चोखाने। कुन बहिनी हाम्रो बुहारी चाहिँ?
हजुर, ठुली।
ठुली।
हजुर,
ए 15 वर्ष भयो बिहे गरेको?
15 वर्ष भयो बिहे गरेको, सानै हो।
सानैमा गर्नुभयो बिहे? सानै हो।
हजुर,
ए हस् त,
हस् त, धन्यवाद। मेरो फ्यामिलीको बारेमा जानकारी दिने मौका दिनुभयो यो रुरल नेपाल क्वेस्टलाई धेरै धेरै मेरो व्यक्तिगत तर्फबाट धन्यवाद, नमस्कार। अलि भएन ल, रुरल नेपाल क्वेस्ट अरे भन्ने आएन त
ठिक छ ठिक छ, यही त रमाइलो त।
अलिक। अनि त्यति नै फेरि, अनि फेरि यस्तै मौका दिइरहनु होला, अरू समयतिर पनि यस्तै मौकाहरू पाइरहौँ।
औ हिरो, ठिक छ, पुग्यो।
यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँले रक्सी बनाइएको छ।
यो चाहिँ फोसी भन्छौँ हाम्रो भाषामा, भाँडो हो है। यसमा चाहिँ जाँड राखेको हुन्छ, जाँड छिपेको जाँडको चाहिँ राम्रो रक्सी बन्छ। यसलाई फुगा भनिन्छ, यो माटोको हो। अहिले आधुनिक तरिकाले सिल्भरको पनि पाउँछ,
यो चाहिँ अहिले माटोकै हो।
माटोको हो यो फुगा।
ए
अनि त्यसपछि फुगाको मुनि चाहिँ प्वालहरू हुन्छ, प्वालबाट चाहिँ बाफ जान्छ। अनि यो बाता चाहिँ तपाईँको यो तामाको सिल्भरको पनि हुन्छ र यसलाई पगारी भन्छ। यो चाहिँ कपडाको, यसले चाहिँ हावा नजानका लागि चाहिँ बेग्लै राखेको हुन्छ। र आगो लगाउन सुरुवात सँगसँगै यहाँ पानी हालिन्छ। अनि यो तातिँदै गएपछि यो बाफ माथि उठ्छ, यो बाताबाट चाहिँ चुचो हुन्छ, त्यो चिप्लिएर चाहिँ तल थपेनी हुन्छ, त्यो पनि मट्टी या माटोकै हुन्छ। त्यो थपनीमा चाहिँ रक्सी चाहिँ जम्मा हुन्छ।
अनि यो चाहिँ दुईटा हो कि एउटै हो, तल र माथि?
यो दुईवटा हो, हजुर, जोडेको यो चाहिँ पिठोले जोइन गरिएको हो।
यसमा जोड्या हो क्या यो?
यसलाई माटोले गोबरले पनि गर्न सकिन्छ, किनभने तलबाट निस्किएको यो जाँडको बाफ चाहिँ हावा चाहिँ नछिरोस् भनेर अथवा तलको त्यो रक्सीको बाफ चाहिँ बाहिर नजाओस् भनेर चाहिँ हुन्छ। र यसको बिचमा चाहिँ थपिन्छ, त्यहाँ चाहिँ रक्सी झर्छ, रक्सी चाहिँ त्यहाँ झर्छ।
रक्सी त्यहाँ झर्छ। अनि यदि भरियो भने निकाल्न कसरी निकाल्नुहुन्छ त?
अब हरिएर नजाने हिसाबले एउटा स्केल हुन्छ, यसको हेर्दै गर्नुपर्ने अवस्था हुन्छ, नत्र कति ताता भन्छ यो पानी जति कति फेरियो त्यसको हिसाबले रक्सी झरेको अवस्था हुन्छ।
ए ए यो निकाल्नु पऱ्यो भने के गर्ने, उठाउनुहुन्छ कि कसरी?
यसलाई निकाल्नुपर्छ यो बाटालाई।
ए उठाउने?
हजुर, यसलाई चाहिँ यो कपडाको लागि पगारी भनिन्छ। यो प्रायः चाहिँ सुती कपडाको चाहिँ उपयुक्त हुन्छ। यो किन लगाइन्छ भने बाफ र हावा नपसोस् भन्ने हिसाबले चाहिँ लगाइएको र अरू कुराले पनि जोइन त गर्न सकिन्थ्यो, तर पछाडि रक्सी निकाल्न अप्ठ्यारो भएको हुनाले कपडालाई नै चाहिँ प्रयोग गरिन्छ।
ए
यो बाटालाई निकालिन्छ, निकालेपछि अनि उचाल्यो, निकालिन्छ, त्यसपछि पानी चेन्ज गर्ने।
ए ए अनि पानी चेन्ज गर्ने होइन? अनि रक्सी भरिएको नभरिएको?
अहिले आधुनिक किसिमको चाहिँ प्वाल पारेकै हुन्छ, डाइरेक्ट यो थपिनेबाट चाहिँ बाहिर पाइपबाट चाहिँ होइन जोडेर गिलेनमा थापिन्छ।
हजुर।
यो चाहिँ पुरानो एकदमै परम्परागत परम्परा हिसाबको चाहिँ यो रक्सी पार्ने तरिका हो।
ए त्यो राम्रो कि त्यो पाइपवाला राम्रो खास?
पाइपवाला चाहिँ राम्रो हुन्छ, त्यो कतिको कडा कतिको नरम मिलाउन सकिन्छ। यो चाहिँ कडा नरम मिलाउन सकिँदैन।
ए
यो चाहिँ पानी तातेको अवस्था हो। पानी तातेपछि चाहिँ यसलाई चाहिँ फ्याँकेर चिसो पानी हालिन्छ।
यो तातो पानीले हुँदैन कि हो?
धेरै तातो भएपछि रक्सी नमिठो हुन्छ है,
ए।
खरो हुँदैन।
खरो हुँदैन, पाकिजान्छ बरु, गुणहरू हराउँछ नि त।
हजुर हजुर, त्यस्तो रहेछ नि।
हजुर, यही हो ताता भनेको, चिसो।
चिसो पानी अब फेरि हाल्यो।
गइहाल्छ ल,
उता उतै जानु है क्या हो?
गइसक्यो।
त्यसो
अघि उचालेको जति रहेछ।
निकाल्ने बेला भयो।
अलिक।
यो चाहिँ रक्सी। कति माना जति छैन नि यो?
यो एक दुई पाथी जति हुन्छ।
दुई पाथी जति हुन्छ है। This is rural Nepal quest.